विशेष गरी आज यस शान्तिपूर्ण एउटा र्याली एउटा सन्देश दिनलाई म एउटा कुरा के भन्न चाहन्छु भने भदौ 22 र 23 गते भएको आन्दोलनमा जो शहीद हुनुभएको छ विद्यार्थी साथीहरू, उहाँलाई हार्दिक श्रद्धाञ्जली मेरो व्यक्तिगत तर्फबाट, राष्ट्रिय युवा सङ्घको तर्फबाट र नेकपा एमालेको तर्फबाट भन्न चाहन्छु। र सटिकमा धेरै कुरा नबोलेर हाम्रो यो जेनजी साथीहरूले बनाउनु भएको सरकार, अहिलेको नयाँ सरकारलाई शुभकामना छ। हामी सत्ताको लोभमा छैनौँ, हामी नेकपा एमालेमा भएका युवाहरूलाई सत्ता चाहिएको छैन, बस देश बन्नु पर्यो, जुन सरकार आओस् हामी देशप्रेमी हौँ। र अहिलेको सरकारलाई पनि शुभकामना भन्न चाहन्छु। र जेनजी साथीहरूले उठाएको मागहरू पनि केही कुरा राम्रै पनि थिए, त्यसमा हाम्रो युवा सङ्घको पनि समर्थन थियो। तर एउटा कुरा जानकार गर्न चाहन्छु हाम्रो जेनजी साथीहरूलाई, देश बनाउने अहिले एजेन्डाहरू धेरै छन्, भ्रष्टाचार को विरोधमा उत्रिराख्नु भएको छ, ठिक छ, हाम्रो पार्टीको या अन्य पार्टीको कोही नेताहरू हुनुहुन्छ भ्रष्टाचार गर्नुभएको छन्, हामी खुलेर गर्नुहोस्, कारबाही गर्नुहोस्, हामी त्यसमा तपाईँहरूको साथमा हुनेछौँ। तर देश बनाउँदै गर्दाखेरि तपाईँहरूले एउटा कुरा के ध्यान दिनु भएन भनेपछि 23 र 24 गते भएको आन्दोलनमा अराजक तत्त्वले गरेको आगजनी अनि प्रहरीहरूको गोली गट्ठा हात हतियारदेखि लिएर अहिले समाजमा फैलिरहेको विकृति, बलात्कार, चोरी डकैती, प्रहरीको मनोबल गिर्ने काम, यो कुराको एजेन्डा तपाईँहरूले उठाउनु भयो कि उठाउनु भएन? यो कुरा तपाईँहरूले एजेन्डा देश बनाउने लग्दा लग्दै पहिला त समाज बनाउनु पर्छ होला, समाज सुरक्षित हुनुपर्छ होला, त्यो कुरा तपाईँहरूको ध्यानमा गयो कि गएन? गएन भनेपछि यो कुरा पहिला देश बनाउनलाई पहिला समाज, वडा, टोलको लागि युवा सङ्घ पहिला चिन्ता गर्छ, बल्ल देश बन्छ भन्ने मान्यता राख्दछ। त्यसकारण यो आउने सरकारलाई, अहिलेको सरकारलाई यो सन्देश पनि दिन चाहन्छु। र हामीले सुनिरहेका छौँ गाउँठाउँमा चोरी अनि तपाईँको बलात्कार, अनैतिक कार्यहरू धेरै बढिरहेका छन्। यसको संरक्षण, यसको समाजको संरक्षण गर्ने कसले? प्रहरी साथीहरूको मनोबल गिरिसकेको अवस्था छ र गृह मन्त्रालयले कुन व्यक्ति लेखेको छ भन्ने कुरा सबैलाई जाहिरै छ। त्यस अवस्थामा यो सरकारले गरोस् नगरोस्, राष्ट्रिय युवा सङ्घ नेपाल का युवा साथीहरू पार्टीको तर्फबाट प्रहरी साथीहरूलाई पनि म एउटा जानकारी के गराउन चाहन्छु भने यो सरकारले हजुरहरूलाई सही कार्य गर्दा यो समाजलाई उठाउने, सुरक्षित गर्ने कुरामा गरोस्, समर्थन गरोस् नगरोस्, राष्ट्रिय युवा सङ्घका साथीहरू सदैव तपाईँहरूतिर सदैव समर्थन गर्नेछ। र आउने दिनमा हामी हेरेर बस्छौँ, हामी विधिमा चल्ने सङ्गठन हो, हामी पार्टीमा।